1300 जनाको सहभागितामा भव्य कार्यक्रम एउटा स्टार होटलमा सम्पन्न गर्यो। त्यो कार्यक्रम सम्पन्न गरिरहँदा करिब 16 अरब रकम हामी लगानी गर्छौँ भनेर विभिन्न उद्योग व्यवसायीहरू, लगानीकर्ताहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ र अहिले छोटो समयमै केही ठुला उद्योगहरूलाई यो अत्यन्तै महत्त्वपूर्ण र भव्य मुसिकोट महोत्सवका अध्यक्षज्यू, मुसिकोट नगर सरकारका सदस्यज्यूहरू, नेपाल कम्युनिस्ट पार्टीका मुसिकोट नगर कमिटीका अध्यक्ष जिल्ला नेता कुमबहादुरज्यू, यसैगरी स्थान नेपाल प्रदेश कमिटीका अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी तिलोतमा नगर कमिटीका नेता जवेन्द्र भण्डारी र मञ्चासीन मुसिकोट अन्तर्गत विभिन्न महत्त्वपूर्ण संस्थाहरूको प्रतिनिधित्व गर्नुहुने एउटा सम्मानित विद्यालय, जुन विद्यालयमा म पनि 7 कक्षासम्मको शिक्षा हासिल गरेँ, त्यो विद्यालयका आदरणीय प्रधानाध्यापकज्यू, सहायक प्रज्यू, सम्पूर्ण शिक्षकवर्ग, आयोजक क्लबका पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, पत्रकार साथीहरू, कलाकार मित्रहरू र विभिन्न स्थानबाट पाल्नुभएका आदरणीय मेरा अग्रज आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू लगायत उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन टक्राउन चाहन्छु र यो प्रथम मुसिकोट महोत्सवको भव्य सफलताको शुभकामना तिलोतमा नगरपालिकाको तर्फबाट, नगर सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि टक्राउन चाहन्छु। मैले यो कार्यक्रममा खुसी व्यक्त गर्न चाहन्छु कि अप्रत्याशित रूपमा मैले यति ठुलो भव्य कार्यक्रमको कल्पना गरेको थिइनँ। एउटा सामान्य क्लब जहाँ म जन्मेको थिएँ, उहाँहरूले कार्यक्रम आयोजना गरिरहँदा प्रथम भनेर नै यसको विशेष महत्त्व रहन्छ भनेर मैले अरू विविध काम पन्छाएर पनि एकपल्ट पुग्नुपर्छ भन्ने सोच राखेँ र साथीहरूलाई अनुरोध पनि गरेँ, उहाँहरूले स्वीकार गर्नुभयो र यो कार्यक्रममा म आउने, यहाँहरूसँग भेटघाट गर्ने, यो भव्य कार्यक्रमको परिदृश्यमा सहभागी हुने अवसर प्राप्त भएको छ। यो अवसर प्राप्त गर्नको लागि मलाई आह्वान गर्ने, आतिथ्यको लागि अनुरोध चाहिँ गर्ने यो क्लबका आदरणीय अध्यक्ष, यसै गरी त्यसका आर्थिक संयोजक महेन्द्रजी लगायत सम्पूर्ण टिमलाई म धन्यवाद व्यक्त गर्न पनि चाहन्छु कि मैले बुझेको छु यहाँहरू लामो समयदेखि खट्नु भएको चाहिँ छ, आयोजकहरू थाक्नु भएको पनि छ। सम्भवतः भोलि यो कार्यक्रमको औपचारिक समापन गर्ने तयारी पनि मलाई जानकारी गराउनु भएको छ र आज भव्य कार्यक्रम राख्नुभएको विभिन्न भैलो, सराय लगायत अरू विभिन्न खेलसँग सम्बन्धित चाहिँ इभेन्टहरू पनि आयोजना गरेका छन्। यस अर्थमा यहाँहरू ती कार्यक्रमहरू हेर्न आतुर हुनुहुन्छ भन्ने मैले बुझेको छु। मैले संक्षेपमा केही कुराहरू मात्र यहाँहरूको अगाडि राख्नेछु। यस्ता महत्त्वपूर्ण महोत्सवले समग्रमा नगरपालिकाको अथवा त्यो वार्डको, त्यो समाजको र विकासका हरेक पार्टहरूको उन्नयनको लागि महत्त्वपूर्ण योगदान दिँदा रहेछन्। मलाई भर्खरै ताजा अनुभूति चाहिँ छ, तिलोतमा नगरपालिकाले अत्यन्तै भव्य रूपमा एउटा कार्यक्रम सम्पन्न गर्यो। तिलोतमा लगानी सम्मेलन 2076 भनेर हामी 6 महिनासम्म तयारी गर्यौँ र भव्य कार्यक्रम सम्पन्न गरिरहँदा यसबाट के प्रतिफल प्राप्त गर्छ नगरपालिकाले, जनताहरूले के पाउँछन् भनेर पनि हेर्ने गरिएको थियो। अन्ततोगत्वा सिङ्गो राष्ट्रले नै हाम्रो नगरपालिकालाई चाहिँ हेऱ्यो, राष्ट्रिय सहभागिता बन्यो, प्रदेशको ध्यान आकृष्ट भयो। राष्ट्रको मात्र होइन कि अन्तर्राष्ट्रिय जगतबाट समेत विभिन्न उद्योगी व्यवसायी लगानीकर्ताहरूको ओहिरो लाग्यो। करिब 1300 जनाको सहभागितामा भव्य कार्यक्रम एउटा स्टार होटलमा सम्पन्न गर्यौं। त्यो कार्यक्रम सम्पन्न गरिरहँदा करिब 16 अरब रकम हामी लगानी गर्छौँ भनेर विभिन्न उद्योग व्यवसायीहरू, लगानीकर्ताहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ र अहिले छोटो समयमै केही ठुला उद्योगहरू, ती उद्योगले सयौं रोजगारी सिर्जना गर्ने गरी, हजारौं नागरिकलाई रोजगारी दिने गरी ती उद्योगहरू नगरपालिकामा सञ्चालन चाहिँ भइरहेको देख्न पाउँदा म खुसी व्यक्त गर्न चाहन्छु। यस अर्थमा सम्मेलन अथवा यस्ता महोत्सवहरूले महत्त्वपूर्ण भूमिका खेल्दा रहेछन्। तिलोतमा नगरपालिका र मुसिकोट नगरपालिकाको एउटा पृथक पहिचान छ। तिलोतमा नगरपालिका नेपालकै मध्यवर्ती क्षेत्रमा अन्तर्राष्ट्रिय नाका इन्डियाबाट नजिक रहेको नगरपालिका, भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट नजिक रहेको नगरपालिका, अब बन्दै गरेको अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलबाट नजिक रहेको नगरपालिका एउटा उद्योगीको हिसाबले एउटा उद्योग र व्यापार प्रवर्धन र पर्यटनको प्रवर्धन गर्नको लागि एउटा उपयुक्त एउटा चाहिँ नगरपालिकाको हिसाबले चिनिन्छ भने मुसिकोट नगरपालिका त्यत्तिकै अर्को महत्त्वपूर्ण भूमिका बोकेको नगरपालिकाको रूपमा मैले जानेको छु, मैले बुझेको छु। सोही अनुसार यहाँहरू चाहिँ यसको उन्नयनको लागि, यहाँको समृद्धिको लागि यहाँका जनप्रतिनिधिहरू, सिङ्गो नागरिकहरू लागेको मैले पाएको छु। म खुसी व्यक्त गर्न पनि चाहन्छु। र मुसिकोटले जुन आफ्नो विगतको विरासत कायम गर्नेछ र यसको ऐतिहासिक महत्त्वलाई कायम गर्दै यहाँको चाहिँ संस्कृतिलाई बचाउँदै, यसको उजागर गर्दै, यसका भौतिक पूर्वाधार र अन्य विभिन्न पूर्वाधारको विकास गर्दै यहाँको कृषिलाई प्रवर्धन गर्दै अगाडि बढ्नेछ भन्ने मैले अनुरोध चाहिँ गर्न चाहन्छु। यहाँहरूले पनि यो महोत्सवमा विभिन्न कृषि, पर्यटन, उद्योग, व्यापार, खेल, कलाकारितालाई प्रवर्धन र विकास गर्ने हिसाबले जुन आयोजना गर्नुभएको छ, यस अर्थमा पनि यो महोत्सवको अत्यन्तै ठुलो भूमिका छ भन्ने मलाई लाग्दछ। यो कार्यक्रम आज मैले अघि पनि अनुरोध गरेँ, 2039 सालसम्म म 7 कक्षासम्म अध्ययन गरेको चाहिँ विद्यालय, प्रारम्भिक शिक्षा प्राप्त गरेको विद्यालयको प्राङ्गणमा भइरहेको छ। म स्मरण गर्न चाहन्छु त्यस बेलाका आदरणीय मेरा गुरु श्रद्धेय शङ्कर जीसी सर, यसै गरी मोती घिमिरे सर आदरणीय गुरुलाई म स्मरण गर्न चाहन्छु। सोही अनुसार कतिपय तत्कालीन गुरुहरू हामी बीच रहनु भएन, म भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। तत्कालीन अवस्थाका आदरणीय सम्मानित मेरा गुरु तत्कालीन पृथ्वी सरलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई शिक्षा दिनुहुने आदरणीय अग्रजहरूप्रति पनि म हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। म उहाँहरूप्रति धेरै ऋणी छु। म यहाँहरूलाई छोटो रूपमा भन्दा सिङ्गो समाज र सिङ्गो मुसिकोट नगरपालिकाप्रति नै म ऋणी छु, किनभने म यहाँ जन्मेको हुँ। यो यहाँको माटो अत्यन्तै मेरो लागि प्रिय छ। यस अर्थमा म यो माटोको समेत पनि म केही गर्नुपर्छ भन्ने कुरा म जीवनभर भुलेको छैन भन्ने कुरा म यहाँहरूको अगाडि प्रमाण गर्न चाहन्छु।